नमस्ते साथीहरू, जोरले गुड मर्निङ, फेरि पनि स्वागत छ मेरो च्यानलमा। अनि आज पनि नयाँ भिडियो लिएर आइसकेको छु। के छ कसो छ नयाँ नौलो? हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि यहाँनिर एकदमै ठिक छु कि ठिक छु भनौँ भने सन्चो छैन, सन्चै छैन भनौँ भने अलिअलि त ठिकै छु। जाडो चाहिँ के कतिको बढिरह तपाईँहरूकोतिर? हाम्रोतिर त कुरै नगर्नु, यति जाडो छ कि यति जाडो छ, बिहान सिरोकबाट निस्किन मन लाग्दैन। के गर्नु, मन नलाइ नलाइ भए पनि उठ्नुपर्छ। उठेर धन्दा भ्याएर फेरि आएर यही सिरोकमा पल्टेर सिरोकै ओढेर बस्नु मन लाग्छ। अनि आज चाहिँ घरमा कोही पनि हुनुहुन्न भन्दा पनि मम्मी जङ्गल जानुभएको घाँस काट्नलाई, घरमा चाहिँ त्यो र म मात्रै छौँ। अनि हाम्रो काम चाहिँ के भन्छ अरे, प्याज लाउने रे आज। हिजो चाहिँ म हिजो उता तिनमानेबाट आएर एकछिन आउनु बित्तिकै मेरो काम भनेको चाहिँ रक्सी पार्ने थियो कि, रक्सी पारेँ अनि खानासाना खाएँ। खाएर भाँडासाँडा यताउता धोएर दिनभरि घाममा बसेर त्यो मैले लिएर आएको सुन्तला र उखु सबजना बसेर चौरमा बसेर खायौँ, गफसफ गऱ्यौँ। त्यसपछि प्याज लगाउने भनेर प्याज लाउन ठाउँ हेर्न गएँ, हेरेर अनि खनखान गरेर आएको हिजो चाहिँ। अनि आज चाहिँ प्याज लगाउने भनेर चाहिँ हामी प्याज लाउन जाँदैछौँ अब एकछिनमा चाहिँ। अनि त्यही हो, म चाहिँ अस्ति सुन्तला खाएर कि यस्तो चिसो भएको थियो कि यस्तो चिसो भएको थियो, छाती दुखेर, म चाहिँ चिसोमा चाहिँ छाती दुख्छ क्या, छाती दुखेर टाउको पनि दुखिरह, ज्वरो पनि आइरह, के गर्नु अब। जस्तै टाउको दुखे नि छाती दुखे पनि यहाँनिर सुन्तला खानु चाहिँ छोडिँदैन मैले। यहाँनिर देख्न सक्नुहुन्छ सुन्तला चाहिँ अझै यति बाँकी नै छ, यहाँनिर यति छ। यहाँ चाहिँ बुढो आउनुहुन्छ नि त, भोलि मेरो बेबी आउँदै हुनुहुन्छ, बुढोको लागि भनेर त्यहाँ छुट्याएर राखेको थिएँ। सानो पनि त्यति धेरै त खानु हुँदैन, जे भए नि यहीँ ल्याएर राखेको थिएँ। भोलि आउनुहुन्छ मेरो बेबी। अनि उता कोठामा नि छ नि त उखु सुन्तला, सासानो भए पनि एकदम गुलियो थियो कि यो उखुहरू चाहिँ। अनि उता पनि छ। हिजो चाहिँ सबैजना बसेर खायौँ। अनि त्यति चाहिँ मेरो भाग भनेर यहाँ छुट्याएर राखेको। अनि त्यही हो, अब हामी चाहिँ देवर भाउजू जान्छौँ प्याज लगाउनलाई। हजुरहरूलाई त म देखाउने नै छु, हेरिबस्नु होला। म चाहिँ चाहेर भिडियो गर्छु भनेको। अनि यस्तो टाउको दुखेको थिएन कि चिसोले यति टाउको दुखेको थियो। अनि मनै लागेन भिडियो गर्नलाई, अल्छी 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 भएको छु है म त भिडियो बनाउन नि। अब दिनदिनै कन्टेन्ट नपाउनु, कन्टेन्ट पाउँदैन भनौँ भने पनि के काम गरिराखेर त्यो के देखाउनु र जस्तो लाग्छ, अल्छी हुँदै गएको झन् जति भिडियो बनाएँ त्यति जाँगर लाग्दै जाने हो नि त। जान त म चाहिँ एक दुई दिन भिडियो बनाएँ, फेरि अर्को दिनमा भिडियो बनाएन भने त्योभन्दा पछाडि अर्को अर्को दिनमा पनि भिडियो बनाउनु मनै लाग्दैन कि, यस्तो अल्छी छु म। त्यही साथीहरू, अब हामी चाहिँ जान्छौँ। यस्तो चिसो छ कि बाहिर चाहिँ, यहाँ सन्चो पनि छैन। जे भए पनि अब सन्चो नभए पनि के गर्नु, आफ्नो काम त गर्नै परिहाल्यो। अनि आजको लागि मेरो क्यामराम्यान भनेको चाहिँ मेरो देवर बाबु हुन्छ। त्यही हो, हेरिराख्नु होला। हामी चाहिँ के के गर्छौँ कसो गर्छौँ भनेर म हजुरहरूलाई फुल्ली देखाउने नै छु। सो साथीहरू, अब हामी चाहिँ यहाँनिर काम गर्न आइसक्यौँ। यहाँनिर चाहिँ उता बारीमा चाहिँ मल हालेको छैन नि त, अनि मल हाल्न भनेर यहाँनिर मल लिन आएको। यहाँ देख्न सक्नुहुन्छ मल खन्दैछु म चाहिँ। अनि यो मल लिएर गएर त्यहाँनिर बारीमा मिक्स गरेर, अनि माटो र मल मिक्स गरेर अनि प्याज लाउने ठाउँ बनाएर ड्याङ ड्याङ बनाएर प्याज लगाउने ठाउँ बनाउँछु। ड्याङ ड्याङ त्यो प्याज लगाउने ठाउँ बनाउँछु अनि प्याज लगाउनु पर्छ।
काम गरेको। तपाईँ लाउँछ, बेबीले म लाउँछु भयो।
तैँले मलाई तान्न सक्छ सक्दैन? उचाल्न सक्छ सक्दैन? सक्छस्?
अँ।
कसरी तान्छस् त?
धकाल्न पनि
धकाल्न सक्छस् र?
खै मलाई तान्नुपर्छ नि फेरि। ल धगा।
या।
तान्नु पर्ने अगाडि।
अनि गरुङ्गो त मान्छे हो नि।
गरुङ्गो खरमा।
टुक्क। अँ।
गरुङ्गो हो।
अँ।
अँ, त्यहीँबाट। तँ आफै गए होइन, मैले पठाएँ। यता यता यता। यताबाट हिँड्न। काम गर्न पल्ट्यो अरे, आफै बाटो बिर्सिन्छ अनि मलाई कता कता लिएर हिँड्या भन्छ।
यहाँ हो।
अँ, हामी चाहिँ यहीँनिर हो मल खनाउने। अब दुई भारी जति लिएर आउनुपर्छ। अब एक ठुम्से ल्यायो भने पुग्छ होला कि भन्ने, अब पुगेन भने पछि ल्याएर थप्ने भनेर। ल नहल्लाइ समा, नहल्लाइ समा, किन नसमाएको त? मैले यो गोबरले हान्छु नि, क्यामराम्यान यस्तो यस्तो छ कि मेरो। यता काम गर्नलाई यता देखाइदिन्छ, यता काम गर्नलाई यता देखाइदिन्छ।
हेलो।
हजुर।
हेलो हेलो गाइज, आज माइजूले यहाँ प्याज रोप्न लाउनु भएको छ। अलि राम्रोसँग रोप्नु, त्यहाँ यत्रो यत्रो हुनु पऱ्यो गानो प्याजको।
हामी सुटिङ गर्न लाग्यो त्यहाँ।
यतातिर यहाँ मगर के अरे माघ सङ्क्रान्ति लागिसक्यो यतातिर।
माघे सङ्क्रान्ति लागेको त्यहाँ चाहिँ हाम्रो भान्जी नानीहरूलाई।
यिनीहरूको आज फोटो खिचिदिनु पऱ्यो कि।
ए खिचिदिनु खिचिदिनु।
ओइ, तँ पनि आइछस्।
त्यसलाई डडमले छेक्यो क्या हो? डडमले छेकेर देख्नु भएन क्या हो?
कालु आमा, मलाई पनि नछिन्नु। म सागरे हो, सागर।
मैले चाहिँ यहाँनिर तिन ठुम्से जति मल ल्याएर हालिसकेँ। अब पुगे पुग्छ, नपुगे प्याज लगाइसकेपछि त्यो प्याज के भन्छ त्यसलाई, के भन्छ है, लगाएर बच्छ नि, हो बचेपछि मात्रै लगाउने, नपुगेन भने भनेर चाहिँ मैले 3 ठुम्से मात्रै ल्याएर हालेँ। अब यहाँनिर ड्याङ बनाउनु पर्छ। कत्रो कत्रो ड्याङ बनाउने हो मलाई थाहा छैन। कति कति यसरी बनाउँछ कि यसरी बनाउँछ माइलमा यो? यसरी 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 काट्ने?
दुईटा बनाउने ड्याङ।
दुईटा मात्रै?
दुईटा बनाए नि हुन्छ, किन धेरै खाल्टा बनाउँदै
है?
ठिक्क ठिक्कको दुईटा बनाऊ।
हो, यहाँनिर बनायो भने पुग्छ होला।
औ त्यहाँनिर बनाए।
मैले चाहिँ यहाँ दुईवटा ड्याङ बनाइदिएको। अब प्याज कति मुठा खाएको नि, 3-4 कति मुठा त्यो अट्या जति लाउँछु, नअट्या जति बकुला केराउ के के हुन्छ छरिदिन्छु यहाँनिर।
सो मैले चाहिँ यहाँनिर यो चाहिँ लगाइसकेँ, तर मलाई ड्याङ बनाउनु चाहिँ आएन। यहाँनिर अब यत्तिकै यो चाहिँ ऊ त्योभन्दा चाहिँ यो अलिक ठुलो छ जस्तो लाग्यो मलाई चाहिँ। म चाहिँ यहीँनिर प्याज लगाइदिन्छु। अहिले चाहिँ पानी हाल्नु पर्दैन जस्तो चिसो चिसो छ नि त। लगाइसकेपछि एक दुई दिनमा चाहिँ पानी लगाइसकेपछि नि भरे कि भोलितिर चाहिँ हाल्नु पर्ला पानी। अहिले चाहिँ लाएर छोडिदिन्छु, चिसो चिसो छ। लाएर छोडिसकेपछि के भन्छ बाख्रा र कुखुराले चाहिँ निमाठे पारेर खाइदिन्छ कि भन्ने छ यहाँनिर। यहाँ देख्न सक्नुहुन्छ ऊ यताको लसुन साग केही बाँकी राखेको छैन त्यो कुखुरा बाख्राले। हाम्रो पनि यहाँनिर बारेन भने त त्यही होला। आज लाएर गयो भने भोलि बिहान आएर हेऱ्यो भने त त्यो भएको लगाएको सानो प्याजको बेर्ना पनि बस्दैन जस्तो छ। यो चाहिँ बार्नुपर्छ, कहिले बार्छ कसले बार्छ चाहिँ थाहा छैन। कहाँबाट ल्याएर त्यो घोचाहरू कहाँबाट ल्याएर बार्नु मैले। यहाँ चाहिँ मैले आज आफू एक्लैले भएर गर्न लाग्छु यहाँनिर। ए हेर्दै गर्नु होला। तैँले त्यो डोको किन लिएर जान्ला? हाँ, तेरो आइडिया, तेरो आइडिया। अब त्यो डोको झारिदिन्छु, कसरी झर्छस्? हाँ, यो डोको झारिदिन्छु म, कसरी झर्छस् त? ल त ल, डोको ल्याइले चढ्न पर्ने तँलाई। कसरी फाल्छस् आम? फालिदिस्। सारिकले यो डोको ल्याइले चढेको थिएँ। अझ यहाँ सबै नकुच्चे। मेरो प्याजको बिउ चाहिँ यत्रो मुठालाई 100 रुपियाँ अरे। कतिवटा छ त थाहा छैन, यहाँनिर देख्न सक्नुहुन्छ कतिवटा, 5वटा मुठा रहेछ। 5वटा मुठा यसमा अट्दैन होला जहाँसम्म लाग्छ मलाई। यहाँसम्म यतिमा चाहिँ अट्दैन होला, त्यहाँ पनि लाउनुपर्छ कि भने अब म चाहिँ लाउन स्टार्ट गर्छु। मैले चाहिँ जिलाउन सकिनँ, यो चाहिँ यत्तिकै भयो। यतिको उमा चाहिँ हुन्छ कि हुँदैन होला। योभन्दा मसिनो पार्न मैले सकिनँ, सकिनँ बा सकिनँ, थको लाग्यो। अब यत्तिकैमा लगाइदिन्छु, लगाइसकेर अनि पानी लगाइदिनु पऱ्यो। योभन्दा मसिनो पारेर मैले सकेँ। ल हेरिराख्नु होला। अहिले तेरो हात भाँचिन्छ, खुट्टा भाँचिन्छ अनि थाहा पाउँछ।
मैले चाहिँ यहाँनिर प्याज लगाइसकिसक्यो। प्याज हाम्रो चाहिँ 5 मुठा मात्रै थियो नि त प्याज, अनि त्यो 5 मुठा चाहिँ कति भयो यहाँ देख्न सक्नुहुन्छ। त्यही पनि मसिनो मसिनो रहेछ प्याज चाहिँ। अनि हामी चाहिँ यहाँ मैले लगाएको प्याज चाहिँ बाक्लो भयो कि पातलो भयो भनेर कमेन्ट गरिदिनु होला। यहाँ देख्न सक्नुहुन्छ मैले लगाएको प्याज चाहिँ 5 मुठा बिउ 500 रुपियाँको प्याजको बेर्ना यति हो ल, यति नै हो। 500 रुपियाँको प्याजको बेर्ना 500वटा नि छ कि छैन, 500वटा कहाँबाट हुन्थ्यो होला र। यो चाहिँ पातलो पातलै, म चाहिँ जहाँसम्म लाग्छ यो पातलो भए हो कि भनेको। त्यही नि बिउ सानो छ नि त, मसिनो बिउ चाहिँ बाक्लो रोप्दा पनि पातलै देखिन्छ। अब कस्तो भए कमेन्टमा भनिदिनु होला। यति हो 500 रुपियाँको प्याजको बेर्ना, यहाँनिर देख्न सक्नुहुन्छ। अब उत्यता चाहिँ भोलितिर कि पर्सितिर प्याजको बेर्ना ल्याएर लगाइदिनु पर्ला। आजलाई चाहिँ यति नै हो लगाएको। पातलो पातलो भए होला, यतिको ठिक हुन्छ कि अलि पातलो हुन्छ कि, यहाँनिर देख्न सक्नुहुन्छ मैले लगाएको। अझ फर्स्ट टाइम एक्लै लगाउँदैछु म यहाँनिर, गाइड गर्ने कोही पनि हुनुहुन्न, जति जाने जे जाने आफै एक्लैले लगाइदिएँ। अब यहाँनिर भनेको चाहिँ केराउ र बकुला छरिदिनु पर्यो। केराउ र बकुला, यहाँनिर केराउको बिउ नपाएर मैले चाहिँ के भन्छ अरे त्यो तरकारी खान ल्याएको बिउ लिएर आएको थिएँ। उम्रिन्छ कि उम्रिन्न, उम्रियो ठिकै छ, नउम्रिए पछि अर्को ल्याएर लगाइदिउँला। यहाँनिर देख्न सक्नुहुन्छ यो चाहिँ केराउको बिउ। यो उम्रिन त उम्रिन्छ होला कि, राम्रो फल नफले पनि उम्रिन चाहिँ उम्रिन्छ होला। कसरी छर्ने हो कि के गर्ने हो यसलाई? ऊ त्यो बकुला लिएर आउनु त, चाहिँ छरिदिन्छु म।
बकुला त छेउछेउमा हालिदिनु।
अँ।
बकुला छेउछेउमा हालिदिनु।
बकुला छेउछेउमा हालिदिउँ भने। देख्न सक्नुहुन्छ यो बकुला, अकुला बकुला, यो चाहिँ साइड साइडमा हालिदिनु पर्यो, उता त्यता। अब यसको साइड साइडमा चाहिँ यता यता चाहिँ मुला साग जे भए पनि ल्याइदिनु पऱ्यो, सारिदिनु पऱ्यो बेर्ना बेलुका बेलुकातिर आएर। लु फाइनल्ली सकेँ मैले चाहिँ आजको काम सकेँ, यतिमै समाप्त गरिदिन्छु मेरो काम आजलाई। त्यहाँदेखि उता यता चाहिँ केराउको अब त्यसलाई माथि माथि उकारिदिनु पऱ्यो, खनेर अब जिलाइदिनु पऱ्यो। प्याज भनेको यति नै भयो आजलाई। अब अहिले बेलुका आएर पानी हाल्नुपर्छ। ऊ यहाँनिर पाठी छ, यो पाठीले खाइदिन्छ कि कुखुराले नि माठे पारेर मुन्टो खाइदिन्छ। के गर्नु, लाउनलाई दुःख मात्रै हो कि, लाउनलाई दुःख मात्रै हो, केही हुने होइन। अब म चाहिँ गएर नुहाइधुवाइ गर्छु। सन्चो छैन, बुढालाई गाली गरिराख्नु भएको अघि नै, सन्चो नभए सुत भने होइन, किन गएको भनेर गाली गरिराख्नु भएको। अनि नुहाएको थाहा पायो भने झन् मार्नुहुन्छ। अब गएर नुहाउँछु, नुहाएर यताउति गरेर खाजा चाहिँ हाम्रो के खाने भनेको बाबुलाई, देवर बाबुलाई खाजा चाहिँ पिरो चाउचाउ खाने अरे। अनि घाँटी दुख्यो अरे, थुक निल्न नि भएको छैन अरे, बिहान नि खाना त्यति खान सक्नु भएन। अनि घाँटी दुख्दा नि खाना हुन्छ भनेको, चाउचाउ खान सक्छ भनेको सक्छ अरे, घाँटी दुख्दा नि चाउचाउ खान सक्छ अरे। चाउचाउ चाहिँ भात चाहिँ अलिकति भन्दा खानु भएन, बिरामी हुनुभएको। ऊ त्यहाँ बसिराख्नु भएको। यता हेरिदिनु त, यता हेरिदिनु न, लास्टै लजाउँछ भनेको किन हो यस्तो विधि। उता जा, यहाँ खान नआइज उता। हामी चाहिँ बेलुका पानी लाउन आउने भनेर सोचनाको कि पानी चाहिँ फेरि अहिले ल्याएर जाऊँ भनेर चाहिँ यहाँनिर पानी लाउनु लागेको। पानी चाहिँ उहाँले लाउने अरे, पाइप तानिराख्नु भएको।
बाट आएर नुहाइ धुवाइ गरेर अनि एकछिन घाम तापेँ। घाम तापेर देवर बाबुले जानु खाजा लिएर आउनु भनेर पठाएको, मान्छे हरा हराइ भयो। त्यही भएर चाहिँ यहाँनिर चिया बनाएर खान खोज्दैछु। खाजा लिनु जाने मान्छे त्यतै हराउनु भयो। अब अहिले कुन बेला आउनुहुन्छ अनि बनाएर खानुपर्छ भनेर चिसोमा चिया चाहिँ खानुपर्छ नि त। दिनमा दुईचोटि चाहिँ चिया खानुपर्छ। बिहानमा ब्ल्याक टी, दिउँसोमा मिल्क टी खान्छु। बिस्कुट छोपेर खाऊँ भनेको, फेरि अलिपछि खाजा खानुपर्छ नि त चाउचाउ। त्यही भएर चाहिँ मैले बिस्कुट नखाने। मम्मी र बाबुलाई चाहिँ चाउमिन, मलाई चाहिँ चाउचाउ लिन पठाएको थिएँ। हराउनु भयो मान्छे। यहाँनिर आमा छोरालाई चाहिँ चाउमिन, चिकन चाउमिन रे, उता कता हो चिकन, यता यता लुके। मेरो खाजा चाहिँ यो, मेरो खाजा, आमा छोराको खाजा यो। अब म चाउचाउ बनाउन लाग्छु। देख्न सक्नुहुन्छ यहाँनिर मेरो खाजा रेडी भइसकेको छ। मम्मी र बाबुले चाहिँ चाउमिन खानुभयो कि, मासु र चाउमिन, मासु हालेको चाउमिन। म चाहिँ चाउमिन खान मन लागेन आज, करेन्ट चाउचाउ खान मन लागेको। यहाँ रेडी भइसकेको छ मेरो चाउचाउ र अन्डा चाहिँ। मम्मीले खानु भनेको नखाने अरे, म एक्लै खान्छु, बेलुका भात खाँदिनँ। अनि अघि नै बुढोले गाली गरिराख्नु भएको थियो, सन्चो छैन भन्दै चाउचाउ खाइदिन्थेँ भनेर गाली गरिराख्नु भएको। खाएँ। ओहो, यो मुखमा घाउ भएर कस्तो भएको। अरू केही खाजा पाउँदैन खानलाई भन्नुहुन्छ होला। किनभने यही मनपर्छ, यही खान मन लाग्छ। फलफुल यताउता खान मन लाग्दैन। खाए नखाए खाए। कमेन्टमा नि साथीहरूले पिरो चाउचाउ मात्रै नखानु, हेल्थको लागि राम्रो हुँदैन भनेर सजेस्ट गरिराख्नुहुन्छ कि। मलाई पनि थाहा, मैले पिरो चाउचाउ खाएँ भने मलाई गाह्रो हुन्छ क्या, गाह्रो हुन्छ हुन त, जे भए पनि मनले मान्दैन। यो चाउचाउ देखेपछि मनले मान्दै मान्दैन मेरो, त्यही भएर खाइदिन्छु जेसुकै होस् भनेर। केयर चाहिँ गर्छु, आफ्नो हेल्थको केयर चाहिँ अलिअलि गर्छु गर्न त। यो चाउचाउ पाएपछि त्यस्तो उसो सबै गोली मार्दै हुन्छ।
सकिन लाग्छ, पिरो भयो। सो साथीहरू, मैले चाहिँ चाउचाउ खाइसकेर यहाँनिर तरकारी साग पकाउनु चाहिँ साग टिप्न आएको छु। मम्मी चाहिँ अस्ति छाटेर सबै गुन्द्रुक बनाउनलाई सुकाइराख्नु भएको त्यहाँनिर, त्यहाँ पनि बाक्लै छ क्या, यहाँ बाक्लो बाक्लै छ। बेलुका तरकारी चाहिँ यही पकाउने हो, साग लगेर साग र आलु पकाइदिन्छ। मलाई त इनफ पुगिहाल्यो। त्यही हो मेरो आजको भिडियो। हजुरहरूलाई के कस्तो लाग्यो कमेन्टमा भनिदिनु होला। अनि म चाहिँ आजलाई यति भन्दै बिदा हुन चाहन्छु, किनभने अब खानासाना बनाउनु पर्ने हुन्छ, भिडियो एडिट गर्नुपर्छ नि त, अनि टाइम पनि हुँदैन। अब त्यही भएर चाहिँ म हजुरहरूसँग बिदा माग्न चाहन्छु। हजुरहरू जता भए पनि जहाँ भए पनि खुसी रहनुहोला, आफ्नो ख्याल गर्नुहोला। भेटौँला अर्को भिडियोमा। बाई।